हेलो एभ्रिवान, ल 2-3 दिन भयो हाम्रोतिर चाहिँ पानी परेर यस्तो शीतल ठन्डा ठन्डा कुल कुल भइरहेको छ। अनि मेरो आज डे अफ पनि हो, सो मैले चाहिँ यसो विचार गरेँ, बाबा र देपालाई पनि खुब मनपर्छ ढिँडो, अनि मलाई पनि खुब मनपर्छ है। अनि चाहिँ म बनाउँदैछु तिनजनालाई। अनि यो मकैको च्याक्लाको ढिँडो है देखाउँदै थिएँ, खस्यो। मेरो ढङ्ग देख्नुभयो नि साथीहरू, त्यस्तो छ। एनिवे ल, अनि यो चाहिँ मैले सब्जीको लागि बेथु केलाउँदैछु मजाले। अनि यो बेथु चाहिँ हामीले चाहिँ हिजो भिडियो देख्नुभयो होला है, देख्नु भएको छैन भने हेर्नु होला भिडियो। यो चाहिँ हाम्रो माइला माइली भाइ बहिनीकोबाट चाहिँ प्लटबाट लिएर आएको है। अनि हेर्नु त क्या मजाले तेल लगाएँ, लसुन र अनि खोर्सानी फुराएर चाहिँ चट्ट हेर्नु त क्या दामी बनाएँ मैले। बाई the way, यो किटको कन्तीमा चाहिँ खानु एकदम राम्रो है, पकाएर खानु चाहिँ एकदम हेल्थको लागि चाहिँ राम्रो हो। ल हाम्रो चाहिँ खाना रेडी भयो है। यो चाहिँ अब मकैको च्याख्ला अनि गुन्द्रुक आलुको झोर अनि बेथुको साग चटनी देपा र बाबालाई दिएँ, मिठो लाग्यो अरे। अनि मैले पनि खाँदैछु। ल मिठो भयो।